अर्पणाजी खुसी हुनुहुन्छ आज?
खुसी नै छु।
विवाह दर्ता ल्याउनु भएको रहेछ, हातमा झुन्ड्याउँदै झुन्ड्याउँदै दर्शकलाई देखाइदिनु न। यहाँहरूको खुसियाली होस्। म हात मिलाउन लाउँछु श्रीमान श्रीमतीलाई, उहाँहरूलाई। ल बधाई छ तपाईँहरूलाई, ताली मारिदिउँ न, कङ्ग्रेचुलेसन। अस्ति त अलिअलि झापड पनि दिइयो होला होइन बुद्धि बिगार्दाखेरि?
अलिअलि हानियो पनि।
बुवा हो होइन, अब काहीँ केही भयो भने माया लाग्छ आफ्नो बुवा भनेको, कसैले के भन्दा नि अलिकति चित्तै दुख्छ होइन। अब बुवालाई नलाग्नु वाला कुरो हो, जन्म दिनुभयो, यत्रो ठुलो बनाइदिनु भयो। अब
होइन, उहाँको माया धेरै लाग्छ, त्यही कारणले होइन। अब त्यति
अब हामी भाइरल मान्छेलाई पनि ल्याउँछौँ। यहाँ कालो स्वेटर लाउने मान्छे उहाँ नै हो, आज पहेँलो स्वेटर लाउनु भएको छ। दिदीलाई विवाह गरिदिउँ अब त पक्का होइन, कानुनी रूपमा विवाह गरिदिनु।
अब चाहिँ पक्का भयो।
धेरै दर्शकहरूले तपाईँलाई कमिटमेन्ट गर्नुभयो त्यो। दर्शक पनि नमस्ते, म Biru Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई स्वागत छ। हामीले उठाइरहेको विषय थियो हिमाल बराइली र अर्पणा तामाङ बीच सम्प्रेषण गरिरहेको भिडियो सामग्री, जहाँ कि धेरै दर्शकहरूले भन्नुभएको थियो कि हिमाल बराइली र अर्पणा तामाङलाई मिलाउनुपर्छ, बिरु दाई मिलाइदिनुहोस्, अथवा हिमालसँग नबसेकै राम्रो अर्पणा भन्ने खालको धेरै खालको कुराहरू कमिटमेन्ट आएको थियो। मलाई पनि धेरै दर्शकहरूले गाली गर्नुभएको थियो र सुझाव पनि दिनुभएको थियो। सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको गाली मेरो लागि थप मैले चाहिँ यस्ता राम्रा राम्रा काम गर्ने चाहिँ एउटा मौका पाउनेछु र यहाँहरूले सल्लाह सुझाव दिँदै हुनुहोला। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। आज चाहिँ हामीले हिमाल बराइली र अर्पणा तामाङलाई चाहिँ एकसाथ मिडियामा र उहाँको माइतीहरू ल्याएका छौँ। यो खुसीको क्षण सेलिब्रेसन गर्न ल्याएका छौँ कि हिमाललाई र अर्पणा तामाङलाई अब चाहिँ हामीले कानुनी रूपमा उहाँहरूको विवाह भएको 8 वर्ष पश्चात चाहिँ विवाह दर्ता आज गराइदिएर यहाँहरूमा ल्याएर आएका छौँ। विवाह दर्ता गराएर चाहिँ उहाँहरूलाई हामीले ल्याएका छौँ कानुनी रूपमा। अब उहाँहरू श्रीमान श्रीमती बन्नुभएको छ र हिमालले चाँडै नै भोलि नै अब कानुनी रूपमा चाहिँ अर्पणा बराइलीलाई नागरिकता पनि दिँदै हुनुहुन्छ। यो खुसीको क्षण यहाँहरूमा हामी सेलिब्रेसन गर्न चाहन्छौँ। सबैभन्दा पहिला हामीसँग उता माइती जानुभएको थियो, म नजिकै ल्याउँछु भाइलाई। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको नाम भनिदिनु न।
मेरो नाम मिलन राई हो।
तपाईँ हामी पहिला गएको थियौँ है, त्यहाँनिर चाहिँ छलफलमा गएको थियौँ हिमालको बुवासँग, धेरै नै त्यहाँ झगडा पनि भएको थियो।
हजुर।
आज चाहिँ हिमाल र अर्पणाको हामीले चाहिँ के अरे यो विवाह दर्ता पनि गरायौँ। यो एउटा खुसीको क्षण पनि छ। भनिदिनु न यो विषयमा आफ्नो कुरा राखिदिनु।
मैले त के भन्नु र, बहिनीले गर्छ भने भइगयो नि त, ऊ खुसी हुन्छ भने भइगयो, हामीले भन्नु केही पनि छैन होइन। बस्यो भने बस्छ बसोस्, हाम्रो भन्ने चाहिँ खास यति हो कि यत्रो यत्रो ठुलो गल्ती गर्यो अनि एउटा थोरै बहुत त केही न केही त हुनुपर्छ होइन, सधैँ यताउता हुनुपर्ने थियो, अब त्यो पनि भएन, ल भइगयो, अब बस्छ भने बसोस्, हामीले केही भन्नु छैन यसमा, यति नै।
माइतीहरूको यही कुरा छ। यहाँलाई पनि धन्यवाद छ है।
यही हो, यही हो। हजुर।
अब हामी जोडिन्छौँ यता चाहिँ माइतीहरू हुनुहुन्छ, यता चाहिँ हिमाल बराइलीको सालोहरू पनि हुनुहुन्छ, सासुआमा। आज हिमाल खुसीले फुरुङ्ग भएका छन्, यहाँ भित्तामा छन्। म ल्याउँछु, अलि अगाडि ल्याउँछु। तपाईँ आज खुसी हुनुहुन्छ?
होइन, धेरै खुसी नै छु
अर्पणाजी खुसी हुनुहुन्छ आज?
खुसी नै छु।
विवाह दर्ता ल्याउनु भएको रहेछ, हातमा झुन्ड्याउँदै झुन्ड्याउँदै दर्शकलाई देखाइदिनु न। दर्शक पनि यो अर्पणाले देखाउँदै हुनुहुन्छ, यहाँ फोटो पनि टाँस्नु भएको रहेछ होइन हिमाल र तपाईँको।
हजुर,
कतिको खुसी हुनुहुन्छ? विवाह दर्ता गर्नुभयो, हामीले गराइदियौँ।
धेरै नै खुसी छु।
दिलदेखि।
यसरी विवाह दर्ता गराइदिन्छ अनलाइन टेलिभिजनले, बिरु दाइले अनि माइतीहरू सबै मिलेर जस्तो लागेको थियो, हिमालले गरिदिन्छ जस्तो लागेको थियो।
लागेको थिएन तर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आज चाहिँ हामीले यो विवाह दर्ता गरेछौँ। दर्शकहरूलाई पनि म पढेर सुनाउँछु है। यो चाहिँ के छ भन्दाखेरि म यहाँ अलिकति अर्पणाले नै बोक्थेँ र हिमालले पनि यहाँ समाऊ। यहाँ विवरणमा के भनेको छ नि, दुलाको नाम हिमाल कामी भनेको छ, अनि अर्को दुलैको नाम छ अर्पणा तामाङ, र त्यस्तै जन्ममिति 2054 7 महिना 10 गते रहेछ दुला जन्मेको, अनि दुलै अर्पणा जन्मेको रहेछ विक्रम सम्वत 2055 11 महिना 7 गते। नागरिकता राहदानी नम्बर पनि रहेछ हिमालको त, यो पढेर सुनाइन। स्थायी ठेगाना बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 झापा जिल्ला 1 नम्बर प्रदेश। अनि ऊ दुलैको चाहिँ अर्पणा तामाङको चाहिँ रहेछ भद्रपुर नगरपालिका वार्ड नम्बर 2 झापा जिल्ला 1 प्रदेश छ उहाँको, 1 नम्बर प्रदेश। अब दुलाको बाबुको नाम छ वीरबहादुर कामी, दुलैको बाबुको नाम छ गोविन्दा तामाङ, दुलाको हिमाल बराइलीको आमाको नाम छ पुरा नाम खरीमाया कामी, अनि उता दुलै अर्पणा तामाङको आमाको नाम छ पुष्पा तामाङ, पुष्पा दिदी यहीँ हुनुहुन्छ पक्कै पनि। त्यस्तै बाजेको पुरा नाम छ दुलाको लालबहादुर कामीको नाति रहेछन् यी ह्यान्डसम मान्छे हिरो। अनि यता हाम्री अर्पणा बहिनी छिन् धनबहादुर तामाङको चाहिँ उनी चाहिँ नातिनी रहेछन्। आमा, तपाईँको आज छोरीलाई हामीले चाहिँ होइन विवाह दर्ता गराएर ल्यायौँ, खुसी हुनुहुन्छ?
एकदम खुसी छु दुईजना मिलेकोमा। अब जतिसम्म त छुटाउनु खोजेको, अब उही मानेन त, अब एकचोटिको लागि माफ दिनु भन्यो, त्यही भएर माफ दिएर बिहा दर्ता पनि हामीले गरिदिइसक्यौँ। अब यिनीहरू
अर्पणाले नै माफ दिनु भनेर भन्नुभयो तपाईँहरूलाई
मलाई भन्यो एकचोटिको लागि माफ दिनु, अब यस्तो गर्नुहुन्न होला भन्नुभयो। अब जहिले पनि म गर्दिनँ भन्यो।
हो?
हजुर
तपाईँले आमालाई रिक्वेस्ट गर्नुभयो माइतीहरूलाई?
सबैलाई गर्नुभयो, एक दुईजना माइती धेरै रिसाउनु भएको छ,
ए एक दुईजना चाहिँ रिसाउनु भयो माइतीहरू।
गरेँ भने
रिसाइरहनु भएको छ अझै पनि होइन। अब फकाउने कोसिस गर्छु अझै पनि होइन।
माइतीहरूलाई त फकाउनु पर्यो नि त चेलीले होइन?
होइन, अब उहाँको पनि अब बाबुआमा हुँदा पनि नभए जस्तै नै भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँ एक्लै नै हुनुहुन्छ होइन। आजसम्म त अब यत्रो वर्ष भयो बाबुआमाले पनि कहिले फोन गरेर यत्रो छोरा भेट्यो भन्ने खबर सुन्दा पनि उहाँहरूले एकचोटि फोन गरेर छोरा के छ कसो छ भनेर सोधखोज गर्नु भएन।
अहिले त्यस्तो केही पनि भन्नु भएन?
नगर्नुको कारणले अब थोरै अब जति नै जे गरे पनि आफू यत्रो वर्ष बसेको उहाँसँग माया त लाग्छै लाग्छ मलाई त होइन।
तपाईँको बाबाले तपाईँलाई हामीले मिडियामा ल्याएपछि केही पनि त्यस्तो सोधी खोजी केही गर्नु भएन, फोन गर्नु भएन, तिमी कहाँ छौ हिमाल भनेर भन्नु भएन?
गर्नुभएको छैन, भन्नु भएन।
तपाईँको आमा त बित्नु भएको रहेछ, त्यो स्याडनेस न्युज तपाईँले हामीलाई अस्ति सुनाउनु भएको थियो है, धेरै दुःख लागेको छ।
हजुर हजुर
बाबा त हुनुहुन्छ जिउँदो है, बाबाले तपाईँलाई जन्म दिनुभयो, कर्म दिने आमा मैले ल्याएर आएको छु है, तपाईँको श्रीमती हुनुहुन्छ है, धेरै दुःख लागेको छ।
हजुर हजुर
तपाईँको कथाहरू मैले पनि सुने, सुनाउनु भयो। बिचमा हामी बिच चर्काचर्की पनि परेको थियो है, त्यसलाई हामी कुनै सानो ठुलो भेदभाव नगरौँ, केही नभनौँ।
हजुर।
ममा पनि रिस आएको छैन, तपाईँमा पनि रिस राखेको छैन।
होइन, छैन छैन, त्यस्तो छैन, मसँग त्यस्तो हुँदैन।
के छ तपाईँसँग मसँग रिस राखेको छैन नि होइन? आज चाहिँ तपाईँ र अर्पणालाई हामीले मिलाएका छौँ है।
हजुर,
तपाईँले यसरी अर्पणा मिल्छिन् अनि त्यो कान्छी श्रीमती चाहिँ मबाट छुटेर जान्छन् जस्तो कहिले महसुस गर्नुभएको थियो?
त्यस्तो थिएन मसँग।
दुवैजना बस्छन् कि जस्तो लागेको थियो होइन?
हजुर,
अर्पणाले बहुमुद्दा लाउँछिन्, अब जेल हाल्छिन्, प्रहरीकोमा पुर्याउने भयो अर्पणाले जस्तो लागेको थियो कि थिएन तपाईँको विचारमा?
विचारमा त्यस्तो त अब मलाई थाहा पनि थिएन होइन, अब कस्तो भयो बिहेको मलाई पनि त्यस्तो अनुभव छैन।
त्यो अहिलेसम्म थाहा छैन। बहुविवाहको कम्तीमा पनि 5 वर्षसम्म जेल सजाय हुन्छ होला है, दिनरात गनेर।
हजुर हजुर
अनि त्यहाँदेखि अब त्यो अलि झमेला पनि हुन्छ होइन, प्रमाण पुगेको खण्डमा होइन, प्रमाण त पुर्याएकै थियो अर्पणाले।
हजुर।
अर्पणाले साबुती पनि ल्याउनु भएको थियो। तपाईँले पहिलोपटक सौतालाई भेट्दा के गर्नुभयो मुस्लिम बहिनीलाई?
सुरुमा त देख्ने बित्तिकै रिस उठ्यो, जो अब मङ्गलसूत्र लगाएको थिएँ, सिन्दुर लगाएको थिएँ, यस्तो यति रिस उठ्यो मेरो पालि। एकैचोटि देख्ने बित्तिकै धक्का दिएर मङ्गलसूत्र खोसेँ अनि एकैचोटि थप्पड हाने क्या। अनि थप्पड हानेपछि दाइले कुट्नु दिनु भएन, नकुट नकुट दिइहालेँ मैले त।
ए एक थप्पड चाहिँ दिनुभयो दरै, रुयो होला तपाईँको सौता त।
रुएँ, धेरै नै रुएँ। अब केटाकेटी नै थिएँ, अब रुँदाखेरि आफूलाई पनि पछि नराम्रो लाग्यो। अनि के हो तिमीहरूको पारा, मिलेर बस्छौ त भन्दाखेरि उहाँ भन्नु थाल्यो, जे भयो गल्ती गरेँ मैले, अब मिल्दिनँ म, छोडिदिन्छु।
हिमाल त्यति बेला छुट्याउन आएन
अह, उहाँ त आउनु भएन।
हो?
उहाँ
तपाईँ कहाँ जानुभयो?
होइन, म उतै थिएँ, मतलब गल्ती भइरहेको थियो फेरि फेरि
त्यही त होइन, दुवैवटा श्रीमतीको बिचमा तपाईँ आउनु भएन। जस माइतीले सेफ साइड गर्नुभयो कान्छी सौतालाई पनि।
धेरै नै छेक्नु भयो क्या उहाँहरूले। रिस त यति उठेको थियो कि देखि देखि पनि आएकी थिएँ नि त, त्यो कारणले गर्दाखेरि धेरै रिस उठेको थियो क्या। जानी जानी बुझी आउनुको भनेपछि अलिक
उतैले चाहिँ
तपाईँ त हामीसँग पहिला बोल्दा धेरै रुनुभएको थियो, श्रीमानको धेरै माया लाग्छ बिरुदाई ल्याइदिनु मलाई खोजेर भन्नुभएको थियो।
धेरै नै।
आज हामीले मिलाइदिएका छौँ कानुनी रूपमा है। अब त नरुनु होला, खुसीको क्षण साटासाट गर्नु होला है।
अब चाहिँ यही भन्छु, योभन्दा जति गर्नुभयो गल्ती पहिलो, अब यो माफ अन्तिम माफ हो, योभन्दा म माफ दिन
श्रीमानलाई योभन्दा ठुलो माफ दिन सक्नुहुन्न।
सक्दिनँ, किनकि यो भनेको धेरै ठुलो गल्ती गर्नुभएको हो क्या। अनि
अब तपाईँ गल्ती गर्नुहुन्छ हिमाल भाइ, मिल्नु होला है।
हुन्छ हुन्छ।
हामीले मिलाइदिएका छौँ यो जोडी, सदाबार यो जोडी फलोस् फुलोस्।
हजुर
तपाईँहरूको बच्चा नहुने रहेछ भनेर पनि अर्पणाजीले तपाईँलाई भन्नुभएको छ, तपाईँको केही पर्सेन्ट कम छ भनेर भन्नुभएको छ। बच्चा बरु टेस्ट ट्युब बेबी गर्नुहोस्, कसैको बच्चा ल्याएर धर्मपुत्र पाल्नुहोस् होइन।
नै दबाई गरेपछि ठिक हुन्छ भनेको छ, ठिक हुन्छ भन्नुभएको छ।
औषधि गर्दा त बच्चा जन्मिहाल्छ त होइन। 75% त धेरै हो नि त उहाँको पनि होइन। त्यो सिमेनहरू के के होला त्यो है, त्यो उपचार पद्धतिबाट बढाएर बच्चा बच्ची राख्न सकिन्छ, टेन्सन नमान्नुहोस् होइन।
हजुर।
बच्चा बच्ची पनि होस्, तपाईँहरूको हामी आशीर्वाद दिन चाहन्छौँ होइन। र अब अर्पणालाई तपाईँले खुसी साथ राख्नुहोला, तपाईँले पनि खुसी राख्नुहोला, आफ्नो श्रीमानको तपाईँले पनि होइन सम्मान गर्नुहोला, तपाईँले पनि श्रीमतीलाई एउटा मान सम्मान तरिकाले राख्नुहोला, माया गरेर राख्नुहोला होइन, सबै थोक गर्नुहोला। अब हामी यता जोडिन्छौँ आमासँग। आमा, तपाईँको यसरी छोरी ज्वाइँ मिल्छ जस्तो लागेको थियो?
मलाई त लागेको थिएन मिल्छ जस्तो त होइन।
मिल्छ जस्तो लागेको थिएन?
उसैले भनेको थियो नि त, जहाँबाट पनि खोजेर ल्याउने, म मिल्दिनँ भनेको थिएन।
ए अँ,
म मिल्दिनँ आमा, म छोडिदिन्छु भनेको थियो। अनि अब अहिले उसलाई देखेपछि चाहिँ माया लाग्यो।
अर्पणाले माया पलायो।
र पनि अब कस्तो भने हामी पनि नमिलोस् भनेको थिएँ होइन। र पनि अब ज्वाइँको कोही छैन, एउटा छ्यामा छ, छ्यामाले सानैदेखि हुर्काएको रहेछ उसलाई होइन। उसको छ्यामा र काकाले हुर्काउनु भएको रहेछ।
ए कति वर्षकोदेखि तपाईँलाई छ्यामाले हुर्काउनु भयो?
छ्यामाले सानै थिएँ, मतलब थिएँ होला अब 12-15 साल, 15-16 सालको थिएँ होला त्यतिखेर।
त्यति वर्षदेखि तपाईँलाई हुर्काउनु भयो।
हामी सँगै पढ्यौँ।
एउटा आमाको तपाईँलाई कर्तव्य पुरा गरेर छ्यामाले राख्नुभयो।
हजुर।
के के काम सघाउनु पर्थ्यो छ्यामालाई यहाँ तपाईँले एउटा छोरा भएर?
काम त त्यस्तो के गर्नु पर्छ, केही न केही।
पढ्नु पनि भयो, 7 कक्षासम्म मात्रै पढेँ भन्नुभयो। यत्रो बिर्तामोड नगरपालिकामा बस्दाखेरि, यो बजारमा बस्दा यति नजिक नजिक स्कुलहरू थियो, जानु भएन?
होइन, मतलब कि अब पाहाडमा हुन्थेँ, पाहाडदेखि नै
त्यतिखेर पाहाडमै हुनुहुन्थ्यो,
ए छ्यामाले पहाडमै राख्नुभएको?
छ्यामाको बिहा पनि भएको थिएन, मतलब त्यतिखेरदेखि नै हामीसँग बस्नुहुन्थ्यो, राम्ररी राख्नुहुन्थ्यो।
ए अँ, ए माया गर्नुहुन्थ्यो।
अनि अब त्यसपछि माया
अहिले यही क्षमाको घरमा तपाईँ हुनुहुन्छ।
अहिले पनि त्यहीँ छु। अब अगाडि।
दर्शक, अब हामी नजिकै अर्पणाको माइतीलाई ल्याउँछौँ, म नजिक ल्याउँछु, यता अलि नजिक आइदिनु। जेठो माइती हुनुहुन्छ उहाँ। आज हामीले विवाह दर्ता गरेर ल्याइदियौँ है। कानुनी रूपमा तपाईँको बहिनी र ज्वाइँलाई हामीले श्रीमान श्रीमती बनाइदिएका छौँ। यो विचार राखिदिनु आफ्नो।
कानुनी रूपमा उनीहरूको बिहा दर्ता भइसक्यो, त्योभन्दा बढी खुसी हामीलाई छैन अरू होइन। उनीहरूको बिहा दर्ता भइसक्यो, अब आउने दिनहरूमा राम्ररी मिलेर बस्छन्, यही अवस्थाहरू फेरि नआओस् कहिले नै। सानसानो कुरालाई लिएर ठुलो कुरा इस्यु नबनाओस् कहिले पनि।
माइतीको नाक नकाटोस् छोरीले पनि होइन, ज्वाइँले पनि ससुरालीको नाक नकाटोस्।
ज्वाइँले पनि विश्वास नतोडोस्, बहिनीले पनि माइतीको नाक नकाटिदियोस्, त्यही नै भन्न चाहन्छु।
हजुर, त्यही भन्न चाहनुहुन्छ।
म धेरै बोल्न पनि त्यति साह्रो रुचाउँदिनँ।
ठिक छ, अब हामी भाइरल मान्छेलाई पनि ल्याउँछौँ। यहाँ कालो स्वेटर लाउने मान्छे उहाँ नै हो, आज पहेँलो स्वेटर लाउनु भएको छ। दिदीलाई विवाह गरिदिउँ अब त पक्का होइन, कानुनी रूपमा विवाह गरिदिउँ।
अब चाहिँ पक्का भयो।
धेरै दर्शकहरूले तपाईँलाई कमिटमेन्ट गर्नुभयो त्यो कालो स्वेटर लाउने बहिनी र ससुराको चाहिँ त्यहाँ चाहिँ होइन हानान अथवा पुरै मुकाबिला पर्दाखेरि धेरैले कमिटमेन्ट पनि गर्नुभएको थियो।
हजुर। अब उहाँले पनि त्यस्तै बोल्नुभयो नि त होइन, अनि अब रिस त उठिहाल्छ नि, छोराले गल्ती गरिरहेछ, अब नराम्रो त
खुसी हुनुहुन्छ आज दिदीलाई हामीले विवाह गरिदिँदाखेरि?
खुसी नै छु। अब
विवाह दर्ता त गरिदिउँ होइन, कानुनी रूपमा त उहाँ अर्पणा त कति वर्ष पछाडि तपाईँको चाहिँ दिदी भिनाजुले स्वीकार्नुभयो कानुनी रूपमा?
9 वर्ष, लगभग 8-9 वर्ष।
8 पुरा लागेर 9 लाग्यो।
अब 9 लाग्यो भने
ए 9 वर्षमा बल्ल अधिकार पाउनुभयो।
अब भदौमा
यो पनि मिडियामा उफ्री पाफ्री गर्दा होइन, नभए उहाँले दिनुभएको थिएन, बिचमा उहाँले दिनु भएन।
होइन होइन, त्यो नदिनेको कुरो होइन कि मेरो पनि अब बनेको थिएन, मम्मी हुनुहुन्न थियो होइन, मम्मी
भएन,
नागरिकता बनिएछ नि त, तपाईँको त बनिएको थिएछ नि त होइन।
अब 3 वर्ष पहिले बन्यो,
3 वर्ष अगाडि
ए 3 वर्ष अगाडि बनिएको नागरिकता, त्यति बेलै उहाँलाई जन्मदर्ता ए के अरे यो विवाह दर्ता होइन, नागरिकता बनाइदिएको भए के हो?
त्यतिखेर बनेन। होइन सुन्नलाई अब तपाईँहरूलाई कस्तो के लाग्छ त्यो त अब तपाईँ अब मिडियाहरूले हेर्दाखेरि अब मतलब अब सबैले हेर्दाखेरि त उस्तो लाग्छ त, मतलब दिक्कत धेरै आयो, मतलब मेरो नागरिकता बनाउनु बहुत गाह्रो पऱ्यो होइन।
तपाईँलाई के त्यहाँ डिस्टर्ब आयो? ए
त्यसपछि अनि अब के उसको नागरिकता बनाउन, अब बिहा त बनाउन हामी एकचोटि गएको पनि हो होइन, बनिएन। अहिले यो चुनावको कारणले पनि अलिक छिटो बनाइदियो होला सायद, अब त्यो म भन्न सक्दिनँ।
म यो अर्पणालाई नै उसको सम्पत्ति म यहाँ बोक्न लगाइरहेको छु, दर्शकहरूले पनि हेर्नु नि यहाँनिर। अब माइतीहरूलाई ल्याउँछ यता, आऊ आऊ तिनवटा माइती यहाँ आउनु पऱ्यो, अर्को पनि आऊ आऊ।
यहाँ आउन
दर्शकबिन, अब हामी यहाँनिर एउटा अर्पणालाई हामीले आज कानुनी रूपमा विवाह गरिदिएका छौँ। वैधानिक रूपमा कल्पना के अरे अर्पणा चाहिँ हिमालको चाहिँ श्रीमती बनेकी छिन् आजबाट। कान्छो सालो आउनुभएको छ, अस्ति धेरै उहाँले पनि गुनासो राख्नुभएको थियो। आज चाहिँ तपाईँको दिदी र भिनाजुलाई कानुनी रूपमा विवाह गरिदियो, कस्तो लागेको छ?
आज खुसी लागिरहेछ सर।
यसरी कानुनी रूपमा चाहिँ उहाँले विवाह गर्नु जस्तो लागेको थियो तपाईँलाई?
लागेको त थिएन तर मान दुईजनै
जे होस् आज विवाह गरिदिनु भयो होइन। तपाईँहरूले कानुनी रूपमा चाहिँ तपाईँको दिदीले र भिनाजुले नै समय राख्नुभएको छ। दिदीले आहा विवाह दर्ता, अब म श्रीमान भएँ, के अरे श्रीमती भएँ, वैधानिक म श्रीमती भएँ, यिनले अब मलाई केही गर्नु पाउँदैन, गरे पनि कानुनी रूपमा बाधा अडचन मबाट हुन्छ भन्ने उहाँको त्यो एउटा आँट साहस र अधिकार उहाँले पाउनुभएको छ होइन। भिनाजुले यसरी सहर्ष यो विवाह दर्ता बनाइदिन्छ जस्तो लागेको थिएन तपाईँलाई कहिले पनि?
थिएन।
त्यो मुसलमानी चाहिँ जुन एउटा चेली थियो भारतकी होइन, उहाँलाई हामीले छुट्याएर पनि बाउलाई जिम्मा दिएर पठाइदियौँ। तपाईँको भिनाजुले दिदीलाई पाल्छ जस्तो लाग्छ अझै पनि?
लाग्छ।
लाग्छ है? उहाँहरूको माया प्रेम अति छ होइन, उहाँहरूको बराबरी एज पनि हामी देख्न सक्छौँ। अब म यता माइलो चाहिँ सालोलाई ल्याउँछु, कान्छालाई यता ल्याएँ, ताने कान्छालाई यता बाहिरै ताने फ्रेम बाहिरै। अब माइलालाई यता ल्याउँछु र माइलीलाई यता ल्याउँछु। उहाँहरू जिम्मेवार व्यक्ति हुनुहुन्छ घरभित्रको। तपाईँको दिदी भिना आज वैधानिक रूपमा चाहिँ विवाह गर्नुभयो, खुसी हुनुहुन्छ?
एकदमै खुसी लागेको छ।
अस्ति त अलिअलि झापड पनि दिइयो होला होइन बुद्धि बिगार्दाखेरि,
अलिअलि हानियो पनि।
त्यो हामीले क्यामेरामा कैद गरेनौँ होइन। जे होस् किन रमिता देखाउनु दुनियाँलाई भनेर आफ्नो इज्जतको ख्याल पनि हामीले गरिदियौँ होइन तपाईँको भिनाजुको। यसरी दिदीलाई होइन कानुनी रूपमा उहाँले विवाह दर्ता गरिदिन्छ, एउटा अधिकार दिन्छ जस्तो लागेको थियो 9 वर्ष पछाडि।
अब लामो समयसम्म त गरेको थिएन, गरिदिन्छ जस्तो लागेको थिएन होइन। अब भेनाको घरबाट पनि अलिकति मिलेको थिएन। अहिले चाहिँ हामी सबैजना सँगै गएर एकैचोटि गएर उसको मिलाइदिएको छौँ होइन। अब
नगरपालिका डाइरेक्ट जानुभयो होला होइन, बिर्तामोड नगरपालिका।
नगरपालिका गइवरी मिलाइदिएको छौँ। अब भएछ। अब अहिले चाहिँ बेदर्ता छ। अब एक दुई दिनमा फेरि नागरिकता पनि बनाइदिने सोचमा छौँ सबैजना होइन।
ए
नागरिकता बनाइदिएर सबै गरेर अनि चाहिँ उसलाई अब दुईजनालाई छोडिदिने, अब उनीहरूको जिन्दगी जसरी जिउँछ त्यही अनुसारले जियोस् भन्ने।
मिलाइदिने तपाईँहरूको कुरा छ। तपाईँको ससुरा बुवा हिमालको बाबाले वीरबहादुर कामीले होइन त्यो के अरे बसेसरै पुर्जी अनि उहाँको नागरिकताको फोटोकपी माग्दाखेरि आज दिनुभयो?
त्यो त दिएन होइन। उहाँ
कसरी तपाईँहरूले यो विवाह दर्ता चाहिँ हामीले यो बनाउन सक्यौँ?
यो चाहिँ अब हामीले गाविसमा गयौँ सुरुमा, गाविसमा जाँदा बसेसरै चाहिन्छ भन्यो। अनि त्यस पछाडि हामी दुईजना गएर नगरपालिकामा गएर खोजेर निकालेर चाहिँ यो बेदर्ता आज दिनभरि लगाएर बनायौँ।
नगरपालिका जानुभयो? ए, त्यहाँ गएपछि सजिलो भयो, एकैछिनमा भयो।
सजिलो भयो।
बुवालाई फोन गर्नुभयो होला, मलाई तपाईँको नागरिकता चाहियो, बसेसरै पुर्जी चाहियो भनेर भन्दाखेरि के भन्नुभयो बुवाले?
बुवाले भन्नुभयो अब अहिले छैन, मसँग हराएको छ, म पाहाड जान्छु अनि पाहाड गएर एक दिनपछि म फेरि तँलाई दिन्छु, दिन्न भन्नु भएन, दिन्छु भन्नुभयो जरुर, तर कि अब छ छैन त्यो त अब हामीलाई थाहा छैन होइन।
बुबाको कतिको माया लाग्छ?
अब माया त अब यस्तै हो, अब बाबु बुवा हो होइन, माया त अब किनकि कसैले के भन्दाखेरि आफ्नो बुवा भनेको अलिकति थोरै के भन्दा पनि लाग्छ, तर पनि अब थोरै गलत पनि गर्नुभयो, गलत बोल्नुभयो होइन। अब उसको लागि पनि अझै जुन कुरामा गल्ती थियो, जुन कुरा हामीले बनाउनु चाहिन्थ्यो बनिसक्यो होइन। अब हामीलाई त जरुरत पनि छैन भन्दा पनि छ होला, अगाडि चाहिन्छ होला, बुवा त चाहिन्छ, मतलब अगाडि जो कागजपत्र चाहिँदैन भन्ने कुरा हुँदैन, बुवा हुनुहुन्छ होइन।
होइन, बुवा चाहिन्छ नि त।
मम्मी अब जस्तै सानो तिनो जस्तो कुरा भए पनि अब छ्यामा पनि हुन्छ होइन। अब छ्यामालाई हामी अब आमाभन्दा पनि धेरै मान्छौँ, सानो बाउ हुनुहुन्छ, बुवाभन्दा धेरै मान्छौँ, उनीहरूको कारणले नै यहाँसम्म भएको थिएँ होइन। तर अब घरबाट त्यस्तो खासै सपोर्ट छैन होइन। अब अझै पनि म भन्छु किनकि अब भिडियो हेर्नु भने किनकि हामी माग्ने केही पनि होइन होइन। सपोर्टमा मान्छे मतलब कि कुनैको अगाडि पछाडि देख्नेको ठाउँमा देख्नको लागि भित्र बाहिर जस्तो भए पनि अलिकति बोल्ने चाल्ने गर्नु राम्रो हुन्छ होइन। एक्लो हुनु र अलिकति परिवारको साथ हुनु अलग्गै राम्रो हुन्छ भन्ने।
जे होस् बुवाको अधिकार चाहियो भन्ने खालको कुरा हो है, सम्पत्तिहरू नचाहिए पनि एउटा होइन, नागरिकता भयो, जन्म दर्ता।
मलाई बुवाको सम्पत्ति चाहिन्छ भन्ने कारणले म यो गर्न खोजेको होइन। मतलब मलाई सम्पत्ति नचाहिए पनि ऊ घर जाँदाखेरि आफ्नो घर जस्तो होस् होइन, कि मम्मी कान्छो भए पनि जेठी भए पनि त्यो मलाई फरक पर्दैन, तर पनि मम्मी मम्मी जस्तो होस् होइन। अब जस्तोसुकै बाहिर जस्तोसुकै भित्र जस्तोसुकै भयो भने बाहिर राम्रो तरिकाले गरौँ होइन। अब मेरो सोच विचार भनेको यही हो। अनि अगाडि अब बुवाले के भन्नुहुन्छ त्यो त अब भिडियो हेरेर भन्नुहुन्छ होला सायद, अब बुवा हो होइन। अब काहीँ केही भयो भने माया लाग्छ आफ्नो बुवा भनेको, कसैले के भन्दा नि अलिकति चित्तै दुख्छ होइन। अब बुवालाई नलाग्नुवाला कुरो हो, जन्म दिनुभयो, यत्रो ठुलो बनाइदिनु भयो, अब अहिले यहाँसम्मको भएको छु, फेरि पनि अब उसले जन्म दिनु हुर्काइदिनु भयो। अब के अरे अब मेरो मतलब कि बाटो देखाउने क्षमा संसार देखाइदिनु भयो बुवाले, मतलब अब छ्यामाहरूले मलाई बाटो देखाउनु भयो, कमाउने समाउने अब छ्यामा हुनुहुन्छ, सानो बाउ हुनुहुन्छ होइन।
संसार देखाइदिनु भयो बुवाले होइन।
अहिले अब उहाँहरूले गर्दाखेरि यहाँसम्म आएको हो। हुन त अब घरबाट त्यस्तो खासै छैन होइन, तर पनि अब ठिकै छ, बोल्नु चाल्नु हाँस्नु राम्रो कुरो हो होइन। भिडियो हेर्नुहुन्छ होला सायद। अब म यही भन्छु कि किनकि एक्लो मतलब एक्लै त अब योभन्दा पहिले थियो होला, अब एक्लो नबनाउनु होस्, किनकि सम्पत्ति नै चाहिन्छ भन्ने छैन मलाई, त्यही भन्न चाहन्छु।
त्यही जस्तो आज हामीले चाहिँ होइन अर्पणा बराइली तपाईँको दिदी र हिमाल बराइलीलाई कानुनी रूपमा विवाह गरिदियौँ, विवाह दर्ता बनाइदियौँ, कस्तो लागेछ?
हजुर, धेरै नै अब खुसी नै लागेको छ। अब हाम्रो 3 वर्षसम्म बिहे भइसक्दा नि हामीले बिहे दर्ता गरिसक्यौँ होइन। अनि दिदीहरूको यत्रो 8 वर्ष हुँदासम्म पनि बिहे दर्ता नहुँदा चाहिँ अब जसले पनि भन्छ क्या, पहिला बिहे गर्ने बित्तिकै नागरिकता र बिहे दर्ता चाहिँ बनाइहाल, त्यति भएपछि सजिलो हुन्छ भन्नुहुन्छ नि त जसले पनि।
स्ट्रगल त धेरै आयो है आज हामीले यो उहाँको विवाह दर्ता बनाउँदाखेरि।
कुरै नगरौँ यस्तो गर्मीमा है, गर्मी।
कुदाकुद भयो, धेरै कुदियो होइन।
हजुर
बिरु दाइले पनि धेरै दिन दुःख पाउनु भएको छ यो केस मिलाउनको लागि होइन।
हजुर, अब हजुरले पनि दुःख पाउनु परेन, हामीले पनि घरमा खुसी नै पायौँ।
जे होस् म पनि खुसी छु अर्पणा र हिमाललाई मिलाउन पाउँदा, सो मी भेरी ह्याप्पी होइन।
हजुर
र अलिकति दुःख चाहिँ मलाई के लाग्यो भने त्यो मुस्लिम बहिनीलाई हामीले छुटाउँदाखेरि होइन, हामीले छुटाइदियौँ अर्पणा के अरे यो हिमालसँग, त्यसमा उसले अधिकार केही पनि नलगी गई, बाबुले त्यतिकै सरक्क लगे, अनि हिमालको हामीले चित्त दुखायौँ कि जस्तो लाग्यो, त्यसमा अलिकति दुःख लागेको छ।
हजुर हजुर। अब उसले पनि अधिकार त पाउनु नै पर्ने हो होइन। अब उसको ड्याडी मम्मी उसको बुवाहरूले चाहिँ होइन, अब त्यतिकै हामीलाई हाम्रो छोरी दिए मात्रै पुग्छ, अरू केही पनि चाहिँदैन हाम्रो छोरीको।
हिमालबाट सम्पत्ति केही चाहिँदैन भनेर लानु भएपछि हामीले जिम्मा दियौँ नि त होइन।
हजुर के हजुर केही पनि चाहिँदैन, मेरो छोरीको फोटो फेसबुकमा नहालिदिए, हाम्रो कसैको पनि नामहरू ननिकालिदिए भन्नुभयो। अनि हुन्छ भन्यौँ। अनि उहाँहरूले राति नै उताबाट आएर हिजो राति नै लिएर जानुभयो।
उहाँहरूलाई हामीले जिम्मा दियौँ, आज चाहिँ उहाँहरूको विवाह गराइदियौँ होइन, विवाह दर्ता गराइदियौँ, खुसी हुनुहुन्छ।
अब
के भन्नुहुन्छ यो दम्पति जीवनलाई, यो जोडीलाई? 9 वर्ष पछाडि कानुनी रूपमा ऊ अर्पणा त बिहे भयो, उसको विवाह दर्ता भयो।
त्यही त होइन, अब एकचोटि मान्छे जो पनि भड्किन्छ होइन, चाहे त्यो छोरा होस् चाहे छोरी होस् होइन। अब छोरी मान्छे हाम्रो समाजमा के छ भने छोरा मान्छेले जतिवटा ल्याए पनि स्वीकार्नुपर्ने, छोरी मान्छे चाहिँ अब एउटासँग बिहे गरेर फेरि बुढाले फर्काएर त कसैको पनि बुढाले लिएर आउँदैन नि त।
अर्पणाले त आफ्नो श्रीमान फर्काएर ल्याएर स्वीकारिन् होइन।
हजुर, अब जो पनि भड्किन्छ। अब
हिमालले चाहिँ अर्पणा अर्कोसँग गएको ल्याएर स्वीकार्थे?
तपाईँको विचारमा?
होइन दाइले त यो त
तपाईँ स्वीकार्नुहुन्थ्यो अर्पणा अर्कोसँग गएको भए?
खै अब यो त मलाई थाहा छैन।
यसरी मिडिया पनि लगाउनु हुन्न थियो दाइले होइन, कसैले पनि लगाउँदैन।
पन्छी हो कसिङ्गर गयो भन्नुहुन्थ्यो होइन? होइन, कुनै पुरुषहरूले मिडिया लाउँदैन, श्रीमती गयो पहिला गयो अर्कोले लग्यो भनेर लाउँदैन, आहा आनन्द भयो अब अर्को ल्याउँछु भनेर भन्छ होइन?
दाइ होइन दाइ उल्टै खुसी भएर अर्को लिएर आउँछ। तर हामीलाई हजुर हामीलाई छोरी मान्छेलाई चाहिँ उही नै चाहिन्छ, जसरी होस् जहाँबाट होस्।
खुसी भएर अर्को रमाएर ल्याउँछ। तर पहिलो श्रीमान भनेको फर्स्ट एन्ड लास्ट इम्प्रेसन हुन्छ होइन?
हजुर, किनकि हामी छोरी मान्छे अरूसँग खुसी साट्न पनि सक्दै सक्दैनौँ।
यता म बोलाएँ तपाईँलाई नजिकै ल्याएँ, बेहुला बेहुला ल्याउँछ। अलिकति कार्यक्रमको अन्त्य गर्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ। धेरै दर्शकहरूले भन्नुभएको छ Biru Limbu congratulations, Himal Baraili congratulations, Arpana Baraili congratulation भनेर मात्रै ओइरहेको छ अहिले। धन्यवाद बिरु लिम्बूलाई, बधाई छ हाम्रो हिमाललाई अनि बधाई छ अर्पणालाई, नयाँ जीवन पाए कि नयाँ चाहिँ तिम्रो जिन्दगी सुरु भयो भनेर चाहिँ धेरै दर्शकहरूले हामीलाई बधाई, तपाईँहरूलाई बधाई दिइराख्नु भएको छ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अर्पणाजी?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि केही सहयोग गरे अनुसार उहाँ अब भेटियो भनौँ, मिलियो भनौँ होइन। तर यो कानुन चाहिँ एउटा यस्तो बन्नु परोस् कि जो एउटा जानी जानी लोग्ने मान्छे माथि आउने र जानी जानी स्वास्नी मान्छे ल्याउनेलाई चाहिँ फाँसीको सजाय हुनु परोस् भन्ने चाहन्छु।
त्यही चाहनुहुन्छ। कतिको पिर हुन्छ एउटा महिला भएर तपाईँले आफ्नो अलिकति खुसी सेयर, आफ्नो मनको कुरा सेयर गरिदिनु न। श्रीमानले सौता लाँदाखेरि मनमा कतिको पिर हुन्छ?
धेरै पिर हुन्छ, जो आफूले भरोसा गरेको हुन्छ, जो सपना देखेको हुन्छ, सबै टुट्छ त्यो। अब एकचोटि टुटेको पछि त्यो फेरि फेरि विश्वास त गर्न सकिँदैन, उहाँको माया धेरै लाग्छ त्यो कारणले होइन। अब त्यति अब जसै अब अहिले अब जति गर्नुभएको छ त्यो अनुसार अब उसलाई जस्तै म विश्वास त गर्न सक्दिनँ। उहाँले केही भन्यो भने पनि झुटै लाग्न थाल्छ। अब हरेक मन टुट्छ, धेरै टुट्छ। अब नयाँ केही दिमागमा आउँदैन कि के गरौँ कसो गरौँ, यस्तो हुन्छ कि
तपाईँले हिमालकै छेउमा भनिदिनु न, उहाँले कान्छी लगेर जाँदा कति दिन खाना खानु भएन अरे?
त्यो त अब धेरै धेरै नै दिन खाइएन पनि, अब मन लाग्दैन थियो खाना हेर्नु पनि मन लाग्दैन थियो, सबै गाली गर्नु थियो बस एकदम।
दर्शकहरूलाई पनि सेयर गरौँ न, लगभग कति दिन? आज कति दिन भयो खाना खानुभएको मजाले पेटभरि?
अब पेटभरि त अझ पनि त्यति मन त लाग्दैन होइन, अब अझै पनि मनमा पीडा अझै पनि छ होइन, खानु चाहिँ खाइरहेको छु होइन, अलिक मन अझै पनि मनमा धेरै नै पीडा छ होइन।
जस खाना त खाइराख्नु भएको छ।
अब
अब तपाईँहरू खुसी रहनुहोस्, तपाईँहरूको सुखमय जिन्दगी अब अगाडि बढोस्, हामी यही कामना गर्न चाहन्छौँ।
हजुर
हिमालजीसँग म जोडिन्छु, तपाईँ र अर्पणाको मैले जोडी मिलाइदिएको छु आज है।
हजुर, बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद दाइ तपाईँलाई।
बिरु दाईलाई मलाई के भन्नुहुन्छ तपाईँ?
म मतलब कि अब जो भयो होइन, अब जो गल्ती गरेँ
एकदम एकदम ल तपाईँलाई पनि धन्यवाद है।
एकदम। अब म त्यस्तो रिसाउनु
तपाईँ रिसाउनु भएको छैन मसँग? भिडियो सामग्रीहरू धेरै सम्प्रेषण गरेँ तपाईँको श्रीमतीको चाहिँ होइन। जे होस् हामीले श्रीमतीको अनुमतिमा उहाँले बोलाउनु भएपछि हामी त्यत्तिकै आउँदैनौँ होइन। उहाँले अधिकार दिएपछि तपाईँलाई खोज्नको लागि भिडियो सामग्री अत्यन्तै धेरै बनायौँ।
म के भन्न चाहन्छु भने अब मतलब कि अब तपाईँहरू जस्तो मान्छे गर्नुभयो, तपाईँहरूले बहुत मद्दत गर्नुभएको छ हरेक मान्छेहरूको, यसरी नै गरिरहनु होला। अनि अगाडि अब जो छोरा मान्छे म जस्तो अब मैले त गल्ती गरेँ होइन, अहिले पनि अब गल्ती भयो होइन, अगाडि अरूले यसरी गल्ती नगरून् होइन, मतलब कि अगाडि गल्ती नगरून् होइन। अब अर्काको छोरी चेली ल्याएको हुन्छ उनीहरूलाई त्यसरी पीडा नदिउन् भन्ने म यही भन्न।
यही सन्देश दिन चाहनुहुन्छ, सुखमय सन्देश दिन चाहनुहुन्छ।
हजुर हजुर।
अर्पणाजी, तपाईँ र हिमालको जोडी मैले मिलाइदिएँ होइन, हिट टिभी नेपालबाट बिरु लिम्बू दाईले मिलाइदिए। मैले पनि तपाईँहरूको यो विषयमा कुदिरहेको करिब 10-15 दिन भयो है।
हजुर
मलाई के भन्न चाहनुहुन्छ र मेरो होल टिमलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै सोसल वर्कर गरिरहनु होइन, योभन्दा पनि अझै राम्ररी अरूलाई पनि सहयोग गरिदिनु, राम्ररी यस्तै गरिदिनु होइन। अनि जति पनि अब के भन्नु त्यति दर्शकहरूलाई पनि यस्तै भन्न चाहन्छु, सपोर्ट गर्नु होला।
दर्शकहरूलाई?
यो कमेन्टमा अलिकति नराम्रो नराम्रो पनि भन्नुहुँदो रहेछ होइन, ठिकै छ ठिकै छ, नराम्रो पनि भन्नुपर्छ, नराम्रो गर्नेलाई होइन।
हजुर, उहाँहरूलाई सुध्रिने मौका पनि त पाइन्छ नि त होइन। नराम्रो कमेन्टले त के नै पो होला र दर्शकले आफ्नो विचार राख्न पाउनु।
सुध्रे अलिकति जति नै जे गऱ्यो भने जातभातमा चाहिँ अलिकति नजानु होला भन्छु म चाहिँ, किनकि जातभातले गर्ने होइन यो भनेको मान्छेको आफ्नो नियत खोटो भएको कारणले गर्छ होइन, जातले चाहिँ गर्दैन जस्तो लाग्छ मलाई।
हो
किनकि जात त मान्छे होइन नि त, जात भनेको एउटा उयो मात्रै राखेको हो नि त। त्यो कारणले अलिकति धेरै जातमा यस्तो उस्तो त्योसँग गइस् त भन्ने, त्योसँग गइस् अनि त्यस्तासँग बसेस् त, यस्तोको छोरा उस्तोको छोरा भनेर कस्तो बेहोरा देखायो, मतलब जात जनायो, त्यस्तो अलिकति नराम्रो लाग्यो क्या मलाई।
होइन, तामाङ्गी छोरी योसँग गइस् भनेर
किनकि
जे होस् धेरै दर्शकहरूले कमेन्ट पनि गर्नुभएको छ।
मलाई त्यो मन पर्दैन जातभातमा, म सानैदेखि नै यस्तै हो। मलाई मेरो चाहिँ सबै जात एकै हो, किनकि मलाई सानो जात ठुलो जात त्यसमा भिन्नता छैन, मलाई बस मान्छेको उयसमा सोचाइमा भिन्नता हुन्छ।
सबै जात एक हो भन्ने तपाईँको विचार छ, खुल्ला विचार छ होइन। कार्यक्रमको अन्त्यमा छौँ, तपाईँहरू मिल्नुभएको छ, मैले मिलाइदिएको छु।
यो एउटा प्रमाणको रूपमा चाहिँ होइन, यो विवाह दर्ता पनि मैले ल्याएँ बनाएर माइतीहरूसहित गरेर बनाएर यहाँ ल्याइदिएको छु। अब तपाईँहरू कानुनी रूपमा बलियो बन्नुभएको छ। अब नागरिकता बनाउनु तपाईँ चाँडै गरिदिनु होला है। उहाँलाई नागरिकता कति दिनभित्रमा बनाइदिँदै हुनुहुन्छ?
होइन। अब भित्रभन्दा पनि अब यसमा मतलब यो बिहे दर्ता बनाउनु जरुरी थियो होइन, ऊ बनाइसकिहाल्यो।
कति दिनभित्र लगभग के हुँदो रहेछ?
अब धेरै दिनपछि मतलब यो बिहे गरेको यत्रो साल भएको थियो, तर कोसिस धेरै गरेको थियो तर भएको थिएन होइन। अब मेरो नागरिकता नहुनको कारणले गर्दाखेरि अलिकति अब दर्शकहरूले सोच्नु होला कि अब के तर किन बनाएन त्यसले, अब किन त्यस्तो नियतै रहेछ भन्ने त्यस्तो गलत नसोच्नु होला, किनकि मेरो पनि नागरिकता बनेको थिएन, भर्खर भर्खर बनेको हो।
3 वर्ष अगाडि नागरिकता तपाईँको बनेको थियो।
बनेको उयो म पनि अब त्यही घर धेरै आउन पाउँदिनँ, कहिले कहिले आउँदाखेरि अब जाँदाखेरि बनिँदैन थियो होइन। अब अहिले कसरी के बन्यो मलाई पनि थाहा छैन, बनिन चाहिँ बन्यो, हरेक अब यताउता गरेर बनाइयो होइन। ठिकै छ, अब खुसी लाग्यो होइन। अगाडि अब यो जुन जस्तो छ क्यामेरामा हामीलाई पनि देख्ने मन लाग्दैन, किनकि पहिलोचोटि देखेको होइन, अलिकति अब डरमा।
ठिक छ, यहाँहरूको खुसियाली होस्। म हात मिलाउन लाउँछु श्रीमान श्रीमतीलाई, उहाँहरूलाई। ल बधाई छ तपाईँहरूलाई, ताली मारिदिउँ न, कङ्ग्रेचुलेसन। दर्शकबिन, अब हामी अर्पणा तामाङ र हिमाल बराइलीलाई आज वैधानिक रूपमा कानुनी रूपमा विवाह गर्दै आएका छौँ। उहाँहरू यो जोडी मैले मिलाइदिएको छु र माइतीहरू सहित मिलेर मिलाइदिएको छु। धेरै चाहिँ हामीले यो केस मिलाउनको लागि धेरै दिन लाग्यो। दर्शकहरूले यति दिनसम्म हेरेर साथ दिनुभयो। करिब हाम्रो 15-16 लाखभन्दा धेरै दर्शकहरूले हामीलाई हेरेर साथ दिनुभयो। अब अर्पणा तामाङले अधिकार पाउँछ कि पाउँदैन, बिरु लिम्बूले कसरी अधिकार दिलाउँदैछन्, हिमालले अधिकार दिन्छन् कि दिँदैनन्, यो हिमालले त्यो मुस्लिम केटीलाई नै पो राख्ने हो कि उतै पो जाने हो कि मुस्लिमको ज्वाइँ भयो अब यो, अब अर्पणालाई धोका पो दिने हो कि भन्ने खालको चाहिँ धेरै कमिटमेन्टहरू आउनुभएको थियो। एकदमै न्याय दिनुभएको थियो दर्शकहरूले कमेन्ट गरेर राम्रो राम्रो न्याय पनि दिनुभएको छ। न्याय दिने दर्शकहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, म Biru Limbu, Hit TV Nepal online टेलिभिजनबाट आज हामीले झापाको गरामुनि चोकदेखि केही मासतिर मुसर डाँडाबाट उठाएको केस हिमाल बराइली र अर्पणा तामाङ बिचको आज हामीले यो कानुनी रूपमा विवाह दर्ता गराएर उहाँहरूलाई मिलन गराइदिएका छौँ। उहाँहरूको यो जिन्दगी सदाबहार रहोस्। म पनि सक्सेसफुल भएको छु, I'm very happy होइन। यो दुईजना जोडीलाई मैले मिलाइदिएको छु होइन। तपाईँहरूको पनि यी यस्ता जोडी फुटेका छन् भने आउनुहोला, फुटेको मनलाई म जोडाउने कोसिस गर्छु। हाम्रो भिडियोको स्क्रिनमा बिरु लिम्बूको मेरो चाहिँ फोन नम्बर राखिदिएको छु। मेरो यो चाहिँ अनलाइन टेलिभिजनको माथि ब्यानरमा मेरो नाम फोन नम्बर पनि राखिदिएको छु, मलाई कल गर्न सक्नुहुनेछ। र डिस्क्रिप्सनमा मैले मेरो फोन नम्बर पनि राखिदिएको छु। यो च्यानलको डिस्क्रिप्सनमा, हिट टिभी नेपालको डिस्क्रिप्सनमा हेरेर मलाई सम्पर्क गर्नुहोला। तपाईँलाई म न्याय दिन्छु अथवा दिन सक्दिनँ, तपाईँको पनि यी यस्ता म कुराहरू उठाएर तपाईँलाई पनि सहयोग गर्न पाऊँ। देश विदेशमा रहेर यतिन्जेलसम्म यति दिनसम्म हेरेर साथ दिनुभयो दर्शकहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा सम्पूर्ण कमेन्ट गर्ने करिब 1 लाखभन्दा धेरै दर्शकहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको कमेन्टले, तपाईँहरूको सल्लाह सुझावले गर्दा हामीले सुध्रिने मौका पनि पाएका छौँ र यी यस्ता कार्यक्रम हामीले ल्याउने चाहिँ ल्याएर कार्यक्रम गर्ने मौका पनि पाएका छौँ। र धेरै दर्शकहरूले भन्नुभएको छ कि यस्तो कार्यक्रम नगर्नुहोस् भनेर होइन, हामीलाई उहाँहरूले अनुरोध गर्नुहुन्छ, बोलाउनुहुन्छ र त्यस पश्चात मात्रै हामीले यी यस्ता कार्यक्रमहरू गर्ने गर्छौँ र उठाउने गर्छौँ। हामी आफै आएर बाठो भएर जान्ने भएर बुढाबुढीको केसमा हामी कहिले पनि आउने गरेका छैनौँ। दर्शकबिन, अब हामी हिमाल बराइली र अर्पणा तामाङलाई चाहिँ उहाँको माइतीहरू सबै भेला आउनुभएको छ। तिनैजना माइती, उहाँका बुहारी चाहिँ अर्पणाको आमा हुनुहुन्छ, हिमालको सासु आमा। अब उहाँलाई चाहिँ आज प्रमाणको रूपमा उहाँलाई चाहिँ टिका चाहिँ टालो दिने कार्यक्रम छ नि, म यो राख्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला भन्दै अब उहाँहरूलाई वैधानिक रूपमा टिका टालो दिएको यो प्रमाणको भिडियो पनि सम्प्रेषण गर्न चाहन्छु, ल्याएर आउनेछु भन्दै उहाँहरूलाई अब यो विवाह गरिदिएको भिडियो सामग्री राख्न चाहन्छु। हस्त नमस्ते।